साथीहरू नमस्कार। म यति बेला यस्तो ठाउँमा आएको छु जहाँ 193 देशका झन्डाहरू यसरी सजाएर राखिएको छ, देख्न सक्नुहुन्छ। मैले तपाईहरुलाई ब्याक क्यामेराबाट पुरै झन्डाहरू देखाउनेछु। भिडियोमा अन्तिमसम्म बनेर साथ दिनुहोला। यसरी यो हाम्रो नेपालको झन्डा यहाँ माथि छ, झन्डा पार्क। 193 देशका झन्डाहरू यहाँ अवस्थित छन्। झन्डाहरूलाई चाहिँ हरेक देशका 193 देशका झन्डाहरूलाई यसरी सजाएर यो पार्क बनाएर राखिएको छ। यता युरोप र एसिया भनेर यहाँ पनि छुट्याइएको छ भने यतापट्टिको चाहिँ युरोप, यतापट्टिको एसिया, एसिया महादेश र युरोपको चाहिँ देखाइएको छ। अनि यसरी यहाँ सबै कुराहरू लेखिएको छ भने यहाँ लेखिएको छ 193 राष्ट्र देशहरूका झन्डाहरू राखिएको छ। यसरी लेखिएको छ भने झन्डा फरर हाम्रो नेपालको यहाँनिर यो पार्क कहाँनिर छ भन्ने कुरा पनि हुनसक्छ फेरि हैन। यो पार्क यो ठ्याक्कै यो देखिरहनु भएको छ, यो चाहिँ महेन्द्र पुल हो। महेन्द्र पुलको ठ्याक्कै सटेरै यता महेन्द्र पुल, यो महेन्द्र पुल हो भने यो ठ्याक्कै यो पार्क भयो, झन्डा पार्क। उतापट्टि पनि सानोतिनो पार्क छ भने पुराना हाम्रा परम्परामा बनेका घरहरूको आकृति पनि त्यहाँ मतलब देखाइरहेको राखिएको छ, मतलब बनाइएको छ भने यस्ता खाले घरहरू थिए भनेर ढुङ्गाले छाएका घरहरू होइन, अनि यसरी घरहरू देखाइएको छ। यसरी झन्डाहरू राखिएको छ। यो संयुक्त राज्य अमेरिकाको झन्डा यहाँ देखाइयो भने त्यसै गरी यतातिर क्यानाडा भयो, यता अर्जेन्टिना, यता अस्ट्रेलिया, यस्तै हरेक देशका झन्डाहरू यहाँ यसरी राखिएको छ। यसरी झन्डाहरूलाई झन्डा पार्क भनेरै यो पार्क चाहिँ, यो पार्कको नाम नै झन्डा पार्क रहेको छ। अनि यहाँनिर सबै कुराहरू लेखिएको छ हैन, कति देशका भनेर पनि लेखिएको छ, के को बारेमा भनेर पनि यसरी सजावट गरिएर राखिएको छ। देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो नेपालको झन्डा यसरी सबैभन्दा उच्च माथि छ। यो साइप्रस यहाँ छेकिरहेछ कि, त्यही भएर यो श्रीलङ्का यहाँ देखिरहेछ, यो पाकिस्तान। यसरी बोर्ड पनि पछाडिपट्टि लगाइएको छ बोर्ड, अलि यो झन्डाहरूले छेक्यो। यहाँ छुट्याएको छ हैन, एसिया र युरोप, यतापट्टिको चाहिँ एसिया भने यता चाहिँ युरोपका झन्डाहरू यसरी राखिएको छ। यो झन्डा पार्कमा फोटो खिच्न आउनेहरू धेरै हुनुहुन्छ, भिडियो बनाउनुहुन्छ, फोटोहरू खिचिरहनु भएको छ।